साथीहरू, तपाईहरु सबैभन्दा पहिला क्रोम ब्राउजरमा जानुहोला। त्यसपछि तपाईहरुले चाहिँ सर्च बक्समा क्लिक गरेर youtube.com लेख्नुहोला। youtube.com लेखिसकेपछि तपाईहरुले सिम्पली सर्च गर्नुहोला। सर्च गरिसकेपछि साथीहरू यस्तो खालको इन्टरफेस आएको छ है। यदि तपाईको चाहिँ यस्तो खालको इन्टरफेस आएको छैन भने सिम्पली तपाईहरुले के गर्नुपर्ने हुन्छ, यो थ्री डटमा क्लिक गर्नुपर्ने हुन्छ। थ्री डटमा क्लिक गरिसकेपछि तलतिरपट्टि तपाईले देख्न सक्नुहुन्छ डेस्कटप साइट भनेर यहाँ मैले टिक गरिसकेको छु अलरेडी। तपाईहरुले चाहिँ यहाँ टिक गर्नुपर्ने हुन्छ है। यस्तो गर्नु भएन भने अर्कै खालको इन्टरफेस आउँछ जसले तपाईहरुलाई झुक्क्याउनेछ है त। ल साथीहरू, त्यसपछि तपाईहरुले सिम्पली अब साइटमा रहेको आफ्नो प्रोफाइलमा क्लिक गर्नुहोला। प्रोफाइलमा क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस आउँछ साथीहरू। अब तपाईहरुले सिम्पली यसलाई चाहिँ के गर्नुहोला, युट्युब स्टुडियोमा क्लिक गर्नुहोला। युट्युब स्टुडियोमा क्लिक गरिसकेपछि साथीहरू यस्तो खालको इन्टरफेस आउँछ। अनि साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ चाहिँ हरेक किसिमका चाहिँ कुराहरू छन्। अब तपाईहरुले सिम्पली के गर्ने, यो चाहिँ म्युजिकको जुन अप्सन छ त्यहाँ क्लिक गर्नु है त। यहाँ क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस आउँछ साथीहरू। धेरै साथीहरूले चाहिँ आफ्नो भिडियो बनाउँदाखेरि चाहिँ ब्याकग्राउन्ड साउन्डहरू कपी राइटवाला युज गरेको र त्यसले गर्दा भोलि समस्या परिरहेको, पछि गएर हेर्दाखेरि सानो कुरो छ तर यतिले पनि एकदमै समस्या पार्ने र आफूले गरेको मेहनतको चाहिँ भिडियोहरू चाहिँ एकदमै बर्बाद पार्ने गरेको चाहिँ मैले देखिरहेको छु। तसर्थ मैले यो छोटो भिडियो बनाएको छु, स्किप नगरिकन हेर्नुहोला साथीहरू। अब यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ अनेक किसिमका चाहिँ म्युजिकहरू छ यहाँ। सिम्पली म यहाँ क्लिक गर्छु। साथीहरू तपाईहरुले जस्तो खालको चाहिँ चाहनुहुन्छ त्यस्तै खालको यहाँ चुज गर्नुहोला। साथीहरू तपाईहरुले यहाँ कुन चाहिँ मनपर्छ मजाले चुज गरिसकेपछि यतापट्टि युट्युबको लोगो पनि देख्न सक्नुहुन्छ, डेटहरू छ, सबै थोक छ। अब सिम्पली तपाईले चाहिँ जुन मन पर्यो त्यसलाई क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि अब तपाईले यहाँ देख्न सक्नुहुन्छ डाउनलोडको अप्सन छ अलरेडी, त्यहाँ क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरेपछि तपाईको चाहिँ यो ब्याकग्राउन्ड साउन्ड चाहिँ डाउनलोड भइसकेको छ, ग्यालेरीमा गएर बसेको छ साथीहरू। साथीहरू तपाईहरुले पनि यसरी नै आफ्नो युट्युबबाट नै, युट्युब स्टुडियोबाट नै ब्याकग्राउन्ड साउन्डहरू, म्युजिकहरू कपिराइट फ्री चाहिँ डाउनलोड गरेर प्रयोग गर्न सक्नुहुन्छ। हुन्छ साथीहरू, आजको लागि यति नै। Thank you so much हेरेर साथ दिनुभयो।